एउटा गाउँपालिकाको वडा अध्यक्षले त फिल्डमा जान्छ, म फलानु पार्टीको हुँ, तिम्रो नागरिकता सिफारिस गर्नुपर्ने रहेछ, तिम्रो घर जग्गा सिफारिस गर्नुपर्ने रहेछ, फलानुलाई गर्छौ भने सिफारिस गर्छु, नभए गर्दिनँ सम्म भन्छ। अनि कसरी स्वच्छता हुन्छ निर्वाचनको? आखिर ऊ पनि त कार्यपालिकाको सदस्य हो। यो केन्द्रीय कार्यपालिकालाई चाहिँ मान्ने, प्रदेश र स्थानीय कार्यपालिकालाई नमान्ने भन्ने त हुँदैन। त्यसकारण तपाईँहरूले यो निर्वाचनको स्वच्छताको विषय नै बुझ्नु भएको छैन भन्ने सम्मका कुरा त्यति बेला बैठकमा भएका हुन्। यतिसम्म कि लोकसेवा आयोगको रिजल्ट पनि रोक्नुपर्छ भनेर त्यति बेला दलहरूले दिएका छन्। लोकसेवा आयोगको त्यो जुन नियमित प्रक्रिया छ, रिजल्ट पनि गर्न नपाउने भनेका छन् र हामीले यसमा रिजल्ट चाहिँ गर्न पाउने तर आयोगलाई सोधेर गर्ने भनेर राखेका छौँ, उहाँहरूको चित्त बुझाउन। लोकसेवा आयोगकै रिजल्ट त त्यो त नियमित प्रोसेस हो नि त। त्यो भएको हुनाले दलहरूको सधैँ एकै खाले स्ट्यान्ड भइदिए एकदम इजी हुँदो रहेछ, नभएदेखि गाह्रो हुने भएको हुनाले र यो अहिले टपक्क टिपेर राखेको व्यवस्था होइन। यो चाहिँ मलाई लाग्छ यो व्यवस्था कार्यान्वयन भएन अर्को पाटो होला। 48 सालदेखि नै यो राखिँदै आएको छ, 47-48 सालदेखि नै। अब संसदीय व्यवस्थाको अभ्यास गर्दै संसदीय चरित्र अनुरूपको व्यवस्था लेखेनछौँ हामीले। अहिले फटक्क हामीले मात्रै झिकिदिँदा त्यसको हामीलाई पनि अलिकति अप्ठ्यारो पर्ने भएको हुनाले यो विषयमा समितिले के गर्ने हो प्रष्ट रूपमा उल्लेख गरेर अगाडि गइदिएदेखि हामी यसमा पनि पोजिटिभ छौँ। दोस्रो कुरा मैले त्यति भने पढेको संविधानमा त दल चुनाव लड्छ भन्ने पढ्छु, त्यस्तै लेखेका देख्छु, अब मेरा आँखा मिल्दैनन् होला। जहाँसम्म दल निर्वाचन लड्छ, दलको सिद्धान्त विचार निष्ठा निर्वाचन लड्छ भने त्यो निर्वाचनमा लाग्ने खर्च त दलले गरे भइगयो नि, किन व्यक्तिलाई दुःख दिनु पर्यो? सबै उम्मेदवार हामीले सीमा तोकिदिएका छौँ, दलले नै खर्च गरिदिने, उसैले चाहिँ जे जे गर्न पाउने भनेको छ त्यो सबै गरिदिने हो भने त उम्मेदवारको खर्च बढ्ने त कुरै भएन नि। प्रष्ट दलहरूले के भन्नु पर्यो भने उम्मेदवारले कुनै पनि किसिमको सहयोग लिन पनि हुँदैन, खर्च गर्न पनि हुँदैन, सबै कुरा दलले नै व्यवस्था गर्छ भनिदियो भने समानुपातिक तर्फको दलले नै गर्ने हो। यता त्यो व्यवस्था गरिदियो भने त धेरै यसै पालि धेरै कति हो कति सुधार भइहाल्ने भयो। अब हामी चाहिँ कसरी टिकट दिन्छौँ त्यो मेरो विषय भएन। उम्मेदवार भएर आइसकेपछि हामी उम्मेदवार जान्दछौँ। आचार संहिता बनाउँदा निर्वाचन आयोगले सबै बेइमान छन्, कानुनविद छन्, यस्ता अप्ठ्यारा अप्ठ्यारा दल र चाहिँ नेताहरू चुनाव लडेका छन् भन्ने ठान्दै ठान्दैन। निर्वाचन आयोगको यो सकारात्मक सोचलाई कमजोरी ठानेको हो भने सोच बदल्छौँ हामी पनि। सबै असल मात्रै देख्छु, जहाँ हेर्दा पनि सबै उम्मेदवारलाई राम्रा मात्रै देख्छु। त्यसकारण यो आचार संहिताको सन्दर्भमा पटक पटक जुन आयोगलाई भनिएको छ त्यो आफूतिर फर्काएर भन्ने विषय हो, आयोगलाई भन्ने विषय होइन भन्छु। कारवाहीको कुरा त मैले भनिहालेँ, 1,14,000लाई आज कारवाही गर्छौँ, उम्मेदवार हुन नपाउने गरी प्रमाण भएका जतिलाई प्रमाण छ तिनको, जसको प्रमाण छैन त्यसै समातेर यहाँलाई कति सजिलो छ भने मेरो चाहिँ प्रमाण लुकाएकै छु, भेट्दैन, अर्कालाई भेटेर ठोकिदिए हुन्थ्यो भन्ने चिन्तन राखिदिन भएन। मेरो यति यो प्रतिको भनाइ त्यो मात्रै हो। उम्मेदवार हुँदै तपाईँले गर्ने खर्चको अनुमानित विवरण पेस गर्नुपर्छ, त्यो भित्र बसेर पछि चाहिँ के अरे त्यसको चाहिँ के भन्छ हिसाब किताब बुझाउनु पर्ने गरी केही अरू पनि थुप्रै छन्, मैले त्यता नजाउँ, त्यो व्यवस्था गरिएको हुनाले यसलाई अलिकति यहाँबाट पनि केही न केही निर्णय गरेर बोलिदिनु पर्यो। यो मदिरा निषेधित अहिले 3 दिन भनेर हामीले यसमा लेख्यौँ। अब 15 दिन गरिदिनु पर्ने हो भने त मलाई त सधैँ गरिदिने हुने हो विषय पर्छ मेरा लागि। अब यदि होइन, यदि मदिरा प्रेमी मित्रहरूले गुनासो गर्नुहुन्न भने 15 दिन पारिदिउँ, हामी त्यो चाहिँ सच्याएर।
मासु।